यो मेरो अन्तिम कुरा हो। पर्यटन बोर्डको बजेट सचिएन भने अझै आउँदैन, सचिएन भने अझै आउँदैन। यत्तिकासम्म त यो देश बर्बाद भयो। अहिले नै हामीले हतारमा यसलाई पास गरेर फेरि पनि कसैको दुलो सोझाउनुको निम्ति चाहिँ आउँदैन, यो चाहिँ आउँदैन। भौतिक संरचना निर्माण गर्ने काम पर्यटन बोर्डको हुँदै होइन। मैले यो सुरुमै यहाँ आएर भनेको छु, भौतिक संरचना निर्माण गर्ने पर्यटन विभाग छ। पर्यटन विभागले भौतिक संरचना निर्माण गर्ने हो। पर्यटनको प्रवर्धन चाहिँ पर्यटन बोर्डले गर्ने हो। भौतिक संरचनामा बजेट छुट्याएर 5% र 10% कमिसनमा बस्ने जमानाको अन्त भयो। अब म आइसकेको छु यो मन्त्रालयमा, म चाहिँ हुनु दिँदिनँ। जिरो, भौतिक संरचनामा चाहिँ जिरो, कमिसनको चाहिँ म जिरो बनाएरै छाड्छु। त्यसमा अर्को कुरा, यहाँ पर्यटक ल्याउने नाममा 80-90 करोड पैसा चाहिँ युरोप भ्रमणमा पाइँदैन, पाउँदै पाइँदैन। हाम्रो एकपट्टिको जनसङ्ख्या 1.5 अरब छ, अर्कोपट्टिको 1.5 अरब छ। आधा बजेट चाहिँ यो दुईटा देशमा खर्च गर्नुपर्छ। एकपट्टि चिनतिर खर्च गर्नुपर्छ, एकपट्टि भारततिर खर्च गर्नुपर्छ, भुटान र बङ्गलादेशलाई पनि जोड गर्नुपर्छ। र यति धेरै नेपालीहरूको गन्तव्य, श्रमको गन्तव्य भएको जहाँ त्यति धेरै पैसा छ, खाडी मुलुकलाई पनि बनाउनुपर्छ, अनि मात्रै युरोपलाई पनि हामी बनाउला। त्यस कारणले गर्दाखेरि यो चिजहरू सचिँदैन भने पर्यटन बोर्डको बजेट अझै आउँदैन। या आजसम्मको विकृतिहरू, विसङ्गतिहरू म अन्त गर्न चाहन्छु। पर्यटन बोर्डको पैसामाथि चयन गर्ने सुविधा कसैलाई छैन। आफू त घुम्छन् घुम्छन्, आफ्नो साली घुमाउने, आफ्नो सारभाइ घुमाउने, आफ्नो मित बाउ मित आमा घुमाउने छुट कसैलाई पनि छैन। विदेशमा जाने, महँगा रक्सी ल्याउने, घडीहरू ल्याउने, महँगा महँगा मोबाइलहरू लिएर बाँड्ने र बेच्ने सुविधा कसैलाई पनि छैन। त्यसकारणले पर्यटन बोर्डको यो बजेट सुधार नभइन्जेलसम्म यो बजेट पास हुँदैन। कति महिना रोक्नुपर्ने हो। पर्यटन बोर्डै बेगर पनि यो देश चल्न सक्छ, तर विकृतिको डङ्गुरमाथि बसेर, विसङ्गतिको डङ्गुरमाथि बसेर जनताको पैसामाथि चयन गर्ने छुट सुविधा, मोजमस्ती गर्ने छुट सुविधा चाहिँ कसैलाई पनि नभएको कुरा जानकारी गराउँछु। मलाई लाग्छ पर्यटन बोर्डले यो सच्याउँछ आज भोलि नै, त्यसपछि बजेट पास हुन्छ। सहमतिको सरकारबाट अहिलेको सरकारले जे एउटा आशा देखाएको छ क्षितिजमा, अहिलेको प्रचण्ड नेतृत्वको सरकारमै राष्ट्रिय सहमतिको सरकार बनाऊ। राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि सबभन्दा पहिला त्याग्नुपर्छ भने म तयारै छु। मन्त्री हुनुको लागि जन्मिएको पनि होइन, राष्ट्रिय आवश्यकताले हामीले नै त्याग गर्नुपर्ने स्थिति आएछ भने हामी अहिले नै कुर्सी छोड्न तयार छौँ। राष्ट्रिय सहमति होस्, देशमा स्थायी राजनीति होस् र सारा नेपाली जनताको शहीदको सपनालाई पुरा गर्ने मार्ग प्रशस्त हुन्छ भने त्यो म चाहिँ तयार नै छु र तयार हुनुपर्छ।